जी के छ हालखबर? के हो भने क्या फोन गर्दो?
ए को भन्नु ल होइन त यसो भन्नु त्यो भन्ने अब के त भन्ने।
कसो भन्नु अरे हो? कसो इसो
मेरो विरोध गरेर भन्नु थियो, विरोध न गर्नु पाइने मैले यार।
बेइज्जत गर्दा हो जति सक्दै गर भने म के भन्नु अरे? बेइज्जत मोल जिन गर भने त के?
न विरोध नगर्दै विरोध त गर्नु पर्ने भयो यार।
बेइज्जत त गर्नु पाइने, अर्काको बेइज्जत क्या न सामाजिक सञ्जालमा यताउति बदनाम गर्दो बेइज्जत गर्नु पाइने, मजाले गर्दा अब।
तमले गाली यार भाइ, तँले गाली गरेर मैले न यो हाल्नु पर्ने यार भन।
हाल त्यो झुटी बोलीबाट झुटी झुटी जिन बोलो अब, झुट जिन बोलो अब, गाली दियो प्रमाण देखाउन अब यार।
बोल्नु यार त सालो मेरो त यार भाइ त सालमा झुटो बोल्नु त।
हाल गाली दियो प्रमाण देखाउन अब, कहाँ ला छ गाली?
म तँलाई यसो भने मैले सिधै भन्नु अरे, मैले तँ को तँ को भनेको कुरा त झुटो हुनु त मैले साबित गर्दै म माफी माग्दा भन्नु अरे यार। त तँलाई साबित नै गर्ला अरे।
मूल के भन्नु हो?
तँसँग भएको कुरा चाहिँ झुटो हो भने प्रमाण गर्दै भने
कोसँग भएको झुटा?
त्यो केटासँग भएको कुरा झुटो हो।
उही केटासँग भएको झुटा क्या भनौँ? उही केटाले लड्डु लारे आश भने हो मुद्दा हल्ला अब के छ भयो?
मुद्दा अगर मैले तँलाई गलत गरेको छु भने तँलाई मुद्दा हाल्दा मेरो तँ भने त हो।
त्यो फोन क्या हो गद्दे अब?
फोन तँलाई के गरे भने म
के त म मुद्दा हाल्लो, तम जति सकन्छ गाली दिइराख तम जहिले सक्यो मुद्दा हाल्ले कानुनी बाटोमा जानु नि आरामले, बात खतम।
कानुनी बाटोमा जा भने म पहिले भने थोरै भने पहिले भने 2 वर्ष पहिले भने कानुनी बाटोमा जा भने।
अब 2 वर्ष पहिले के थियो हमरा? 2 वर्ष पहिले के थियो के
के 2 वर्ष पहिले थियो, त्यही कारण घन्टा थियो।
थियो त पो अहिले क्या भए बोल्नु पर्यो।
अहिले के बोल्नु पऱ्यो भने तँले आफ्नो फ्यानलाई गाली दिनु लाग्छ, मेरो आमालाई गाली दिनु लाग्छ भनेर
कहाँ ला गाली दिए मोल गाली दिए कहाँ ला मोल फ्यानला लायो भने त उही कहाँ भन्ना यार, तमलाई ला तम्रो फ्यान मुला कोही गाली दिइसक्थ्यो रहेछ कि हैन?
फ्यान त बुवा नै थिएन क्या, मेरो फ्यान भनेको बुवाको चेलो हो क्या, ऊ भने गाली दिने क्या भने ऊ बुवाको चेलो हो।
पो तम्रा फ्यान भने बुवा चेलो होइन, मेरा बिन्नु बुवा भन्दा पो फ्यान जम्मा।
अब त बिनु बुवाको रहनु त फ्यान गाली दिनु लाग्यो, यता त भन्नु लाग्छ, थपै भन्नु लाग्यो मुखा।
तसो भन्ने खा तम फर्का अब उनलाई जवाब दियो बिन तमलाई गाली दियो उनलाई गाली दियो, तम मुलाई क्या भ्या उपर्याका कोही फ्यान भने कि दुश्मन बन मुलाई के थाहा, तसरी बिचमा तमलाई गाली दिने मुई कि जाणौ त बिचमा।
अब तँ छानबिन तैँले गर्नु पर्ने भयो नि त यार भाइ।
मैले क्या गर्नु पऱ्यो यार, तमलाई अर्खाले गाली गरिरहेको छ त मैले छानबिन क्या गरौँ? मेरा फ्यान हो भनेपछि मेरा दुश्मनै गाली दिन नरहेका होइसक्दान् तमलाई, मुलाई के थाहा त विषयमा?
होइन, त्यो कल त तँलाई हेरेको नि, कल फरवर्ड त गर्दा नि त म
कल फरवार्ड मुलाई क्या गर्दै अब गद्दै दिन अब तँ भने फ्यान हो भनेपछि दुनियाँ गाली दिन नारायण भने तमले मेरो बेइज्जत गरेपछि त झिक झिक दिन नहुन्, या त फ्यान भ्याबटी दुश्मन भ्या कोही भ्यालो उनुनसित लड, उनुन र नाममा तम केस हाल, कानुनी बाटोमा जा, मलाई फोन गर्दै क्या पऱ्यो, आफ्नो काम गर्दाखेरि डिस्टर्ब क्या गर्दै हो त म जय बाटोमा जय दिन झौलो आफू नि झौलो।
मेरो अगर तँलाई यसो त यसो भन्यो भने मुलाई भने त्यो कुरा हो नि त। अगर तँलाई मलाई त निको हो, एकदम बढिया मान्छे हो, चोखो हो, दुध खाए मान्छे हो भने तँलाई केस गर्नु जा भने मुलाई क्या गाली दिनु लारे भने।
म खाए गाली दिए जिन भन यार, मु नै हो भने गाली दिन नारे चुप्प लागिरह भने त म
किन गाली पर्खने भने म घर यहाँतिर भने यताउति भने बेलुका
कहाँलाई भने घर गया तँ झुटो कुरा जिन बोल यार, झुटो कुरा बिल्कुल तम्रा घर आयो सोद्धा अब म घर गयो भने तम्रो हलो तम्रो बुवा भनिदियो म घर गयो भणबेलले भानु मेरो घर पुज्यो भणबेलले होइन, उत्तेलाई उन्नु एक कल हुनु पऱ्यो, उन्ज्याबट्टि जिजा गर्नुपट्टि म सब कुछ छाडिदिउँ ओके, न त म आफ्ना बाटो लागिरह्यो, त्यो झुट चाहिँ मलाई चाहिएन बस। तम्रा घर कहाँलाई गयो र्यौँ म कति वर्ष भए तम्रा तँ घराइसीमा जिन जोड कि राजनीतिक कुराहरू इन्काउन्टर गर्दै तमरो धम्की अनि अर्काको फोटो एडिट गरेर पोस्ट गर्दै तमु होइन,
कुनै पोलिटिकलले पोस्ट गरेको छैन, तपाईँको साथीले पोस्ट गरेको छ, तपाईँको मेन रियल मान्छेले तपाईँलाई पोस्ट गरेको छ भने मलाई त्यो कुराको मेरो केही शङ्का छैन नि।
के छैन क्या त्यो मलाई थाहा छ नि त, मलाई थाहा छ नि त्यो प्रमाणित कसरी हुने हो भन्ने त मलाई थाहा छ नि, प्रमाणित हुने हो बोल।
विरोध गर्ने कुरा मेरो अधिकार हो नि त, मेरो अधिकार हनन गर नि त।
तम्रो अधिकार म के हनन पर्यो?
क्या म विरोध गर्दै हनन, विरोध गर्दै कानुनको अधिकार हनन गरे नि त मलाई।
तमले अब निको अर्काको जिन्दगी बिगाडेर आफूले विरोध गर्दै हुन्छ तसोले।
तम निकै भए गर, तम्रो विरोध क्या गर्दै तमले सुन एक कुरा भन्नु, तमलाई पुरा सुन तम कहानी, ओके?
ओके।
तमले एउटा केटी थियो मसँग काम गर्दै, उसलाई तमले फिल्म बोलायो, उसलाई के भन्यो तमले फिल्म खेल भन्यो, यताउति गरे
कसलाई बोलाए? कसलाई बोलाए मैले?
ल हुन्छ।
कसलाई बोलाए? झुटो नबोल्नुहोस्। कसलाई बोलाए? त्यो मान्छे मैदानमा ल्याउनुहोस्। कसलाई बोलाए? मैदानमा ल्याउनुहोस्। यही भरम, यही झुटा कारणले भोलो पाछा पड्यो क्या तम। तसरी झुट बोलिबेट, तसरी झुटी गरिबेट, तसरी भरम गरिबेट दुनियाँलाई साला मेरा अहिले यति पब्लिक उनसित लडा गरिरहेको छ, यत्रो बेइज्जत गराइरहेको छ मेरी समाजमा। तम छाड्लो म तमलाई म कानुनको दायरामा ल्याउँछु ल्याउँछु, थाहा छ। अब कसलाई लग्यो भन्न जाऊ, उही केटीको नाम भन, उही केटीले भन, केटीले भन्नुपर्ने होइन।
त्यो के भन्छ भनेर तँलाई के भन्छ भनेर त कोही त्यो उसले मेरो विषय उसले भन्यो कि तेरो भिन्न तेरो सालो भनेको भन्यो भने तब गएँ उसँग अरे ऊ फिल्म खेल्दै लेकिन त्यो बोला रहेछ। तैँले मलाई फिल्म खेल्न आयो भन्यो, पहिले आयो भन्यो, आयो भने मलाई भन्यो पैसा दियो भने मेरो पैसा लग्यो भन्नु लाग्थ्यो।
अरे वो को हो ल भन, नाम भन त।
मेरो बहिनी हो, तेरो भिनाजु हो,
के नाम हो? के नाम हो?
जे हो तेरो बहिनी, मेरो बहिनी भनेको तेरो भिनाजु हो क्या बाबु?
मैले धेक्रे थिएँ कब जिन्दगीमा तमरी बहिनीलाई, तमरी बहिनीलाई जिन्दगीमा धेक्रे थिएँ मैले कब?
म तँलाई के भने
तमसित मेरो भेट हो रहेछ कब? अरू त छाड, तमसित मेरो भेट हो रहेछ कब? तमरी बहिनीलाई, हेलो सुन, तमरी बहिनीले एकै वाक्य भनिदियो भानुभक्तलाई। म अब उनीहरूले त क्यानालाई धेक्रे न स्टेज उनमा विभिन्न उयोमा, तर भेट भयो रे यसरी बोल्लेछ भानुभक्त मुसित भनिबेट एक वचन तमरी बहिनी भनिदियो अरे, उ पछाडि म जे भन्नु त्यो गर्नु ल ठिक छ। तसरी आफू बहिनीलाई सहित धरापमा राखिदियो यार तम। क्या बहिनीले खालि मुला ल गयो जङ्गल भन्यो यताउति तसो झुटो बोलेबटी म नमागौँ, सही कुरा। झुटो बोल्नु नपऱ्यो। तमरी बहिनीले खालीले भणाला, तम त खालीले भणाला, खाली भणाला नि मेरा मुखै नआए भुण्ला पख तँ उही ठहर भुणला। अब त म उसै ठहर भुणले भयो। अब तँ जसाइ तसाइ आरोप लाइले जति लाइले मुलाई के नपुग्दियो कि तम आफू बहिनी सहित धरापमा राखिदियो होला। तम मेरो मानन थिया त, मेरो इज्जत कि मानन थिया तम? अरे मेरो दिदीलाई म मान्नु क्या नमान्नु, आफू दिदी आफू नि दिदियो बुझ्या त। तय सवालमा नमान्नु कि जो तम यो राजनीति फ्यामिलीतिर जोड्डा छ। अब आफू नि बहिनी तमले इतिसम्मका रहेछ, इतिसम्मका गिद्धे रहेछ तम भने अब के भनौँ म यार।
भाइ म गद्दी हो क्या मलाई ज्यानले गलत लाग्यो, ऊ गद्दी हो, म ऊ मेरो कर्तव्य हो भाइ, मेरो कर्तव्य
अब तसेर यार आफू नि बहिनी मेरो बहिनी तँ लय गए उही कहाँ रुपियाँले भने भनेबाट त्यो शोभाउने कुरो हो त, त्यो शोभाउने कुरा हो त्यो।
त लिएर छ नि त मैले हो भन्न
काँला लियो रहेछ यार, काँला लियो। जिन्दगीमा सिन्नाडकी केटी, तम्रा गाउँको केटी कोही मुसित जिन्दगीमा नआई।
भाइ केटी मेरो बहिनी हुने क्या डन जसलाई बहिनी मेरो केटी बहिनी हुने हो,
अच्छा
मुला हुने हो, मुला जसलाई मुला दाइ मान्नुहुन्छ ऊ मेरो बहिनी हो।
अच्छा अच्छा अच्छा, जसले तमलाई दामन र ऊ तमरी बहिनी ल ठिक छ ठिक छ। कय बहिनी मिठे तसो मैले भण्या रहेछु र कय बहिनी खाए मैले तसो भण्या, यो झुटा कुराहरू नगर्नुहोस् होइन।
त्यहाँ होबुल्डो फिल्म खेल्थ्यो, त्यहाँ ऊ भन्न उसलाई ऊको फोटो तँले यताउति गरिरहेछ भने बदलामा उही गरिरहेछ भने उसले त के भने फिल्म
अच्छा, हगुल्डो फिल्म खेल्दै मैले होइन। यिन सब कुरा प्रमाणित हो नि। तम चुप्प लागेर म मेरो टाउको म तम जसा मूर्खुनसित म बोल्नु नजान्ने। हेलो सरजी, जाँला गर्ला कुरा उत्तेला गर्ला, तम जति चाहिने फेसबुकमा जति हाल्ने इच्छा छ हाल होइन, जसरी गर्दुपट्टि तम गरिराख, सब कुछ गरिराख, भिडियो गर, फोटो एडिट गर, हरेक चिज गर, आफ्नै बहिनी धरापमा राखिदियो तम अरू चिज कम गर ला त रे। ठिक छ गर।
आफूले त के भने मेरो खुट्टा धोएर गइसकेपछि मेरो बहिनी हुन मन मेरो बहिनीलाई त दिँदैन मन्न भने आजबाट
दिदना मान्नु कहिले भने यार, आफू दिदना मानौ म, नचाहिने कुरा चुप लाग्नुहोस्। त्यो जथाभावी तम जसो हम ना हो कि, तम जसो हम ना हौ, तम जसो हम ना हो कि, यति झुट बोल्नु हम ना जान्न। चुप्प लाग जाला, तमले मलाई फोनै नगर्दु बड्डो, फोन गर्दै नपड्डो, बस बात खतम। तमर जति चलन चाहिँ फेसबुकमा चला, भिडियो एडिट गर्नुहोस्, फोटो एडिट गर्नुहोस्, बदनाम गर्नुहोस्, यो कुनै दिन मजाले नेपालमा कानुन भएपछि तपाईँलाई झिकाइनेछ, बात खतम।